मक्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा महिलाको उम्मेदवारी निकै कम, कानूनले बाध्य नबनाएसम्म दलहरू समावेशीप्रति अनुदार। विनाशकारी भूकम्प गएको 2.5 वर्षमा प्राधिकरणमा 4 प्रमुख परिवर्तन, 92% भन्दा बढी पीडित भने टहरामै बस्न बाध्य। दोस्रो चरणको चुनावमा चुनावी तालमेलका लागि लोकतान्त्रिक गठबन्धनमा सकस, मधेसमा कंग्रेसले भन्दा बढी सिट पाउनुपर्ने संघीय समाजवादी फोरम र राजपाको दावी। आफ्नो मुलुकका लागि उत्तर कोरिया ठूलो खतरा भएको जापानी प्रधानमन्त्री सिन्जो आबेको भनाई, देशको प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्न संविधान संशोधन गरिने। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सर्यो, नयाँ मिति माघ 11लाई तोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि सभा र प्रदेशसभाको पहिलो चरणको निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेद्वार निकै कम देखिएको छ। प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका 320 जनामा 18 र प्रदेशसभातर्फ 482 उम्मेदवारीमा 24 जना मात्र महिला छन्। पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेशसभा दुवैमा गरी महिलाको उम्मेदवारी 5% हाराहारीमा मात्र परेको छ। संघीय संसदमा 33% महिलाको अनिवार्य उपस्थित हुनुपर्ने संवैधानिक प्रावधानप्रति राजनैतिक दलहरू उदासीन देखिएका छन्। प्रतिनिधि सभा निर्वाचन ऐनमा समानुपातिक तर्फको उम्मेद्वार बनाउँदा अनिवार्य 50% महिलालाई बनाउनु पर्ने प्रावधान राखे पनि प्रत्यक्षतर्फको उम्मेदवारीमा त्यस्तो कुनै प्रावधान छैन। त्यसैको लाभ उठाउँदै दलहरू महिलालाई उम्मेद्वार बनाउन अनुदार देखिएका हुन्। नेकपा एमाले पहिलो चरणमा प्रतिनिधि सभातर्फ एकजना पनि महिलालाई आफ्नो पार्टीबाट उम्मेद्वार बनाएको छैन। पहिलो चरणमा निर्वाचन हुने प्रतिनिधि सभाको 37 सिटमा कंग्रेसले 2 र माओवादी केन्द्रले एक स्थानमा मात्र महिला उम्मेद्वार बनाएका छन्। नेपाली कंग्रेसकी नेत्री डिना उपाध्यायले नेताहरूले महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार नबनाएर अपमानजनक व्यवहार गरेको टिप्पणी गर्नुभयो। प्रत्यक्षतर्फ 34 दलले उम्मेदवारी दिएकोमा राप्रपाबाट 1, राष्ट्रिय जनमोर्चाबाट 2, राप्रपा राष्ट्रवादीबाट 2, राजपाबाट 1, नेपाली जनता दलबाट 1, संघीय लोकतान्त्रिक मञ्चबाट 1, देशभक्त गणतान्त्रिकबाट 1, संघीय खुम्बुवान लोकतान्त्रिक पार्टीबाट 1, राष्ट्रिय जनमुक्ति पार्टीबाट 1 र स्वतन्त्रबाट 4 महिला उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा न्यूनतम 2 देखि 16 जनासम्मको उम्मेदवारी परेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले समावेशी सिद्धान्त अपनाउनु पर्ने संविधानको मर्म र भावनालाई दलहरूले व्यवस्था गरेको बताउनुभयो।
कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनलाई दोस्रो चरणमा चुनावी तालमेल मिलाउनै सकस परेको छ। निर्वाचन क्षेत्र बाँडफाँडको विषय पेचिलो बनेपछि दोस्रो चरणको चुनावी तालमेल हुने कि नहुने भन्नेमै अन्यल खडा भएको कंग्रेसका एक नेताले बताए। पहिलो चरण अन्तर्गत 32 जिल्लामा राप्रपा, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालबीच चुनावी तालमेल भए पनि दोस्रो चरण अन्तर्गतका मधेसका निर्वाचन क्षेत्रमा चुनावी तालमेल कठिन देखिएको हो। पहिलो चरणको तालमेलमा पनि सहमति अनुसार कार्यान्वयन नभएको भन्दै कंग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलसँग असन्तुष्ट बनेका छन्। कंग्रेसले नयाँ शक्तिलाई प्रतिनिधि सभामा 1 र प्रदेशसभामा 2 सिट दिएको थियो। यस्तै राप्रपा प्रजातान्त्रिकलाई प्रतिनिधि सभामा 1, राप्रपालाई प्रदेशसभामा 2 र संघीय समाजवादी फोरमलाई प्रदेशसभामा 1 सिट छाडेको थियो। यी बाहेक तालमेलमा सामेल सबै दलले कंग्रेस उम्मेद्वारलाई सघाउने सहमति भएको थियो। त्यस विपरीत राप्रपा, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम र नयाँ शक्तिबाटै उम्मेद्वार परेपछि कंग्रेस झस्किएको छ। कंग्रेसका नेता विमलेन्द्र निधिले कंग्रेसले छाडेका बाहेकका निर्वाचन क्षेत्रमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलबाट उम्मेदवारी नदिने सहमति भएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, सहमति विपरीत केही ठाउँमा उम्मेदवारी परेका छन्, त्यसलाई सम्बन्धित दलका शीर्ष नेताले फिर्ता गराउने भन्नुभएको छ। दोस्रो चरणका पनि लोकतान्त्रिक गठबन्धनमा रहेका सबै दलबीच तालमेल हुनेछ। कंग्रेसको मुख्य जनाधार क्षेत्र मधेस हो। त्यही मधेसमा राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमले कंग्रेसले भन्दा आफूहरूले बढी सिट पाउनुपर्ने दावी गर्दै आएका छन्। प्रदेश नम्बर 2 को सिट बाँडफाँड नै तालमेलका लागि सबैभन्दा जटिलको विषय बनेको छ। राजपा र फोरमले मधेसबाटै प्रतिनिधि सभामा 55 सिट र प्रदेश सभामा 131 सिट पाउनुपर्ने दावी गरेका छन्, जसमा प्रदेश नम्बर 2 को 32 निर्वाचन क्षेत्रमा मात्रै 24 सिट र प्रतिनिधि सभा र प्रदेशसभाका लागि 48 सिट माग गरिएको छ।
एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धी बनेपछि कुनै बेलाका सहयोद्धा डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ बीच एक अर्कालाई गलत देखाउने जुहारी सुरु भएको छ। आइतबार गोर्खा क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएपछि दुवै नेताका बीचमा व्यक्तिगत, वैचारिक र चुनावी घोचपेच सुरु भएको हो। उनीहरूले आफ्नो उम्मेदवारीलाई प्रतिष्ठासँग जोडेर चुनावी प्रतिस्पर्धाको तयारी गरेका छन्। कंग्रेससँगको तालमेलमा उम्मेद्वार बनेका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई र वामपन्थी गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी नेता नारायण काजी श्रेष्ठले छुट्टा छुट्टै पत्रकार सम्मेलन र सभा गरेर एक अर्काको कटाक्ष गरेका छन्। हिजो बिहानै निर्वाचन अधिकृतको कार्यालयले चुनावी छलफलको आयोजना गर्यो। सो कार्यक्रमको आकर्षण रहेका दुवै नेताले आपसमा हात मिलाए खासै कुराकानी चाहिँ गरेनन्। कार्यक्रमको गोलमेचमा दुवै एक अर्काका आम्ने सामने रहेका थिए। उनीहरूले लगत्तै आलोपालो पत्रकार सम्मेलन डाकेका थिए। आफ्नो जित सुनिश्चित रहेको दावी मात्र गरेनन्, विपक्षी गठबन्धनको आलोचनामा पनि उनीहरू दुवैले समय खर्चिएका थिए। भट्टराईले पत्रकार सम्मेलन गरे लगत्तै श्रेष्ठले पनि पत्रकार सम्मेलनको आयोजना गरेका थिए। भट्टराईले वाम गठबन्धन सत्ता स्वार्थमा लागेको आरोप लगाउनुभयो। एमाले माओवादीको वाम गठबन्धन हुँदा उनी पनि सूत्रधार मध्येका एक थिए। पछि कुरा नमिलेपछि उहाँले बाहिरिएर कंग्रेसको समर्थन लिँदै उम्मेदवारी दर्ता गराउनु भएको हो। वाम गठबन्धनले आफूलाई गोर्खा 2 बाट चुनाव लड्न निषेध गर्न खोजेपछि आफ्नो कुरा नमिलेको उहाँको दावी थियो। माओवादी केन्द्रका नेता श्रेष्ठले भने भट्टराईले कम्युनिस्ट पार्टी छोडेको र ढुलमुले भएको आरोप लगाउनुभयो।
महाभूकम्पको 30 महिना बित्यो, पीडित मध्ये 8% मात्रै घर बनाउन पाएका छन्। तर चरम राजनीतिकरणका कारण पुनर्निर्माण प्राधिकरणमा 4 पल्ट सीईओ फेरिएका छन्। हिजो मात्रै चौथो सीईओ बनेका छन् पूर्व सचिव युवराज भूषाल। भूकम्पले घर ध्वस्त भएका 7,67,000 पीडित परिवारमध्ये आइतबारसम्ममा 62,000को मात्रै घर बनेको छ। घर बनाएर सुरक्षित बास दिनुपर्ने जिम्मेवारी पाएको निकायमा पुनर्निर्माणको काम होइन, प्रमुखहरू फेर्ने काम भइरहेको छ। पीडितले तेस्रो हिउँद पनि टहरामै बिताउनु पर्ने बाध्यता देखिएको छ। पुनर्निर्माणका लागि सरकारले 3 लाख रुपियाँ प्रतिघर अनुदान दिन्छ। पहिलो किस्ता 50,000, दोस्रोमा 1.5 लाख र बाँकी तेस्रो किस्ताका रूपमा। प्राधिकरणले 62,000 घर बनेको दावी गरे पनि अन्तिम किस्ता भुक्तानी करिब 13,000ले मात्रै पाएका छन्। पुनर्निर्माण निकै सुस्त हुनुमा राजनैतिक चलखेल मुख्य कारण मानिएको छ। 2072 वैशाखको महाभूकम्पपछि पुनर्निर्माणको जिम्मेवारी पाएको प्राधिकरण प्रमुखको सबै नियुक्ति राजनीतिक पहुँच र लाभका लागि भएका थिए। मन्त्री परिषदबाट हिजो सीईओ बनेका भूषाल कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका सम्धि हुनुहुन्छ। यसअघि निकै ताकेता गरेर प्रमुख भएका गोविन्द पोखरेल प्युठानमा कङ्ग्रेसकै तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नु भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ऐतिहासिक बागदरबार नभत्काउन काठमाडौँ महानगरपालिकालाई पत्राचार गरेको छ। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक बागदरबार मास्न लागेको समाचार प्रकाशित भएपछि रोक्न पत्र पठाइएको प्राधिकरणले जनाएको छ। भीमसेन थापाका बुवा अमरसिंह थापाले बनाएको बागदरबार भूकम्पले क्षति पुर्याएको भन्दै महानगरले 2 वर्ष पहिले भत्काउने योजना बनाएको थियो। तर पुरातत्व विभागले रेट्रोफिटिङ गरेर जोगाउन सकिने भन्दै भत्काउन रोकेको हो। पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिले पनि जोगाउन सकिने सम्पदालाई रेट्रोफिटिङ गर्नुपर्ने निर्णय गरेको थियो। प्राधिकरणका प्रवक्ता यमलाल भूषालका अनुसार बागदरबार पनि रेट्रोफिटिङ गरेर जोगाउन सकिने सूचीमा रहेको छ। प्रवक्ता भूषालले भन्नुभयो, जोगाउन सकिने सूचीको बागदरबार किन भत्काउन लागेको हो भनेर पत्र पठाएका हौं। कार्यकारी समितिको पहिलाको निर्णय पालना गर्नुहोला भनेका छौं। महानगरले यसलाई भत्काउन टेन्डर आह्वान गरिसकेको छ। दुईवटा कम्पनीले करिब 3 करोड रुपैयाँमा भत्काउन बोल कबोल समेत हालिसकेको महानगरका एक कर्मचारीले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले संसदबाट पारित हुन नसकेको चिकित्सा शिक्षा विधेयकलाई अध्यादेशका रूपमा जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले चिकित्सा शिक्षा विधेयक पारित गरी जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। डाक्टर गोविन्द केसी सहित सँग भएको सहमति अनुसार राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। अध्यादेशमा उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने र एउटा जिल्लामा एउटाभन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान राखिएको छ। मेडिकल कलेज खोल्न स्वास्थ्य मन्त्रालय र अब बन्ने चिकित्सा आयोगले तोकेको मापदण्ड पूरा गर्नुपर्ने, स्वास्थ्य मन्त्रालयमा अस्पताल दर्ता गरी कम्तीमा 3 वर्ष पूर्ण रूपमा सञ्चालन भएको हुनुपर्ने उल्लेख छ। निर्धारित शुल्कभन्दा बढी लिए सम्बन्धन समेत खारेजी हुन सक्नेछ।
भारतस्थित नेपाली दूतावास पुनः राजदूतविहीन बनेको छ। राजदूत दीपकुमार उपाध्यायले पदबाट दिएको राजीनामा हिजो बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि दूतावास राजदूतविहीन बनेको हो। यसअघि 6 वर्षसम्म खाली रहेर 72 वैशाखमा भारतमा राजदूत नियुक्ति भएको थियो। सक्रिय राजनीतिमा फर्कन उपाध्यायले राजीनामा दिनुभएको हो। कपिलवस्तुबाट प्रतिनिधि सभामा उम्मेद्वार सिफारिस भएपछि उहाँले राजीनामा दिनुभएको हो। नेपाल र भारतबीच निकै असहज परिस्थितिमा उपाध्याय मन्त्रीस्तरीय राजदूत बनेर दिल्ली जानुभएको थियो।
राजधानीका सरकारी अस्पतालको आकस्मिक कक्षमा सधैँ बेड अभाव भइरहन्छ। उपत्यका बाहिरका अस्पतालमा सबै सेवा र विशेषज्ञ डाक्टर नहुनुका कारण बिरामीलाई राजधानीका अस्पताल धाउनुपर्ने बाध्यता छ। बिरामीको बढ्दो चाप र अस्पतालमा सीमित पूर्वाधार हुँदा बिरामीले भनेकै समयमा उपचार पाउन सास्ती खेप्नु परिरहेको अस्पताल सम्बद्ध अधिकारीहरू बताउँछन्। इमर्जेन्सीमा बेड अभावका कारण बिरामीलाई आकस्मिक उपचारका लागि पनि धेरै दिन कुर्नुपर्ने, दुखाइ कम गर्ने औषधि खाएर उपचार पर्खनुपर्ने बाध्यता छ। थापाथली स्थित प्रसुति गृहमा इमर्जेन्सी बेड अभावकै कारण सुत्केरी हुन गएका महिलालाई 2 दिनदेखि 5 दिनसम्म कुर्नुपर्ने अवस्था भएको गृहका निर्देशक डाक्टर अमिर बाबु श्रेष्ठले बताउनुभयो। उता बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका आकस्मिक सेवामा बिरामीको चाप अत्याधिक बढेको छ। बिरामीको चापलाई थेग्न नसकेर एउटै बेडमा 2 जना बिरामी राखेर उपचार गर्नु परेको केन्द्रका आकस्मिक कक्ष प्रमुख कल्पना तिमल सिन्हाले बताउनुभयो। देशकै ठूलो अस्पताल वीरको आकस्मिक कक्षमा जम्मा 20 बेड छ। आकस्मिक कक्ष पनि निकै साँघुरो छ। बिरामीलाई अस्पतालको पेटीमा सुतेर इमर्जेन्सी बेड कुर्नुपर्ने बाध्यता भएको वीरको आकस्मिक कक्ष प्रमुख डाक्टर केदार सेन्चुरीले बताउनुभयो। जापानी नियोग जाइकाले वीर र प्रसुति गृहको नयाँ भवन बनाउने जिम्मा लिएको छ। नयाँ भवन नबनेसम्म आकस्मिक कक्ष व्यवस्थापन गर्न नसकिने, ठाउँ अभावका कारण बेड थप्न नसकिने अस्पताल प्रशासनले उल्लेख गरेको छ।
धेरैले आज पनि क्यान्सर रोगलाई मृत्युसँग दाँच्छन्। क्यान्सर शब्द सुन्दा जति भयानक लाग्छ त्यति डराउन आवश्यक नरहेको चिकित्सकहरू बताउँछन्। स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर कपेन्द्र शेखर अमात्य भन्नुहुन्छ, समयमै उपचार नगर्दा यो रोग मृत्युको कारण बन्न पुगेको हो। पहिलो चरणमै उपचार गरे पूर्ण रूपमा निको हुन्छ। अधिकांश क्यान्सर रोगी नेपालको उपचारमा विश्वास नगरेकै कारण उपचारका लागि बढी भौतारी रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले यसको सम्पूर्ण उपचार नेपालमै सम्भव छ। बिरामीको भने भारततिर मात्र आकर्षण छ। कति बिरामी उताको उपचारबाट सन्तुष्ट नभएपछि मात्र नेपालमा उपचारका लागि आउँछन्। यसबारे प्रचार प्रसार आवश्यक छ। काठमाडौँ नारायणस्थानकी मिना तुलाधर स्तन क्यान्सरकी बिरामी हुन्। उनले आफूलाई 8 वर्ष अघि क्यान्सर भएको सुनाइन्। तुलाधरले भनिन्, नुहाउँदा छातीमा केराउको गेडा जस्तो गिर्खा भेटियो, क्यान्सरको शङ्का लाग्यो, उतिखेरै मृत्यु नजिकिएको महसुस गरे। महाराजगञ्जको त्रिवी शिक्षण अस्पतालमा मोमेग्रामपछि उनको शङ्का विश्वासमा बदलियो। उनलाई स्तन क्यान्सर भएको रहेछ। रोगबाट थाहा हुनसाथ उनले उपचारका लागि भारतको दिल्ली जाने तयारी गरिन्। उनले भनिन्, एक त क्यान्सरको उपचार हुन्छ भन्ने मलाई थाहा थिएन, अर्को नेपालमा सम्भव होला भन्ने पनि सुनेको थिइनँ। दिल्लीमा गएर उनले स्तनको शल्यक्रिया गरिन्। उपचार खर्च 30 लाख लागेको पनि उनले सुनाइन्। उनी भन्छन्, नेपालमै उपचार हुन्छ भन्ने जानकारी नहुँदा आर्थिक भार निकै पर्यो। नेपालमा सरकारले क्यान्सर रोगीको उपचारमा 1 लाख रुपैयाँ अनुदान दिने समेत गरिसकेको छ।
म्यादी प्रहरीमा भर्ना हुन हेटौँडा उपमहानगरपालिका 4 लोकतान्त्रिक चौरमा दौडने क्रममा एक युवकको मृत्यु भएको छ। मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने बकैया गाउँपालिका 4 का 24 वर्षीय प्रेमप्रसाद घिमिरेको 1 किलोमिटर दौडेर पार गर्ने क्रममा अन्तिम बिन्दुमा पुग्दा पुग्दै चौरमा लडेर मृत्यु भएको हो। चौरमा रहेका चिकित्सकले तत्कालै स्वास्थ्य परीक्षण गरी थप उपचारका लागि चुरेहित अस्पताल रिफर गरेका थिए। म्यादी प्रहरीमा जागिर खान उनले 2078 नम्बरमा आवेदन दर्ता गराएका थिए। सोमबार प्रहरीले म्यादी प्रहरीमा आवेदन दिएकालाई दौड, शारीरिक व्यायाम र स्वास्थ्य परीक्षण गराएको थियो। अविवाहित घिमिरेको मुटुको समस्याले मृत्यु भएको हुन सक्ने चुरोहिल अस्पतालका चिकित्सकले बताएका छन्।
भारत उत्तर प्रदेशको पिलभित नजिक एक होटलमा काम गर्ने नेपाली कामदारमाथि निर्घात कुटपिट गरिएको छ। कञ्चनपुरको बेलडाही गाउँपालिका 8 झिलमिला घर भई पिलभित नजिकको मझौलामा काम गर्ने 40 वर्षीय राजेन्द्र सिंह ऐरीलाई होटल मालिकले कुटपिट गरेका हुन्। 2 महिना अघि घरबाट गएका ऐरी तिहारका लागि घर फर्कने तयारीमा थिए। उनले मालिकसँग पैसा माग्दा कुटपिट गरेको बताए। उनको कम्मरमा तातो फलामको रडले हानेर गहिरो घाउ भएको छ। 2 महिनाको तलब पाएको थिएन। कुटपिट भएको एक सातापछि उपचारका लागि महाकाली अञ्चल अस्पताल पुगेका ऐरीले भने तिहारका लागि घर जान्छु भनेर पैसा माग्दा उल्टै तातो सरिया फलामको रडले कम्मरमा हाने। लक्ष्मी पूजाको अघिल्लो दिन पिटाइले शरीरभरि घाउ भएको थियो। उनले सोमबार मात्र उपचार पाएका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले प्रदूषण नाप जाँचमा फेल भएका गाडी सडकमा गुडेका छन् कि छैनन् भन्नेमा कडा निगरानी गर्ने बताएको छ। यसका लागि सादा पोसाकमा ट्राफिक प्रहरी सडकमा खटाइएको महाशाखाले जनाएको छ। प्रदूषण स्टिकर फेल गाडी निर्बाध रूपमा सडकमा गुडिरहेको गुनासो बढेपछि सादा पोसाकमा प्रहरीलाई खटाइएको महाशाखाका प्रमुख डीआईजी सर्वेन्द्र खनालले जानकारी दिनुभयो। हालसम्म प्रदूषण जाँचमा फेल भएका 63वटा सवारी साधन नियन्त्रणमा लिइएको खनालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आधुनिक बैंकिङको प्रयोग बढेसँगै वित्तीय क्षेत्रमा सञ्चालन जोखिम पनि तीव्र रूपमा बढेको छ। विगतका वर्षहरूमा ऋणको जोखिम, क्रेडिट रिस्क उच्च रहँदै आएकोमा पछिल्लो समय सञ्चालन जोखिमले उछिनेको हो। कमजोर सुशासन, सूचना प्रविधिमा पर्याप्त ध्यान नदिनु, सूचना सुरक्षा संयन्त्रमा न्यून प्राथमिकता लगायत कारण सञ्चालन जोखिम बढ्दै गएको बैंकरहरू बताउँछन्। उनीहरूका अनुसार आक्रामक रूपमा कार्य सञ्चालन विस्तार र बढ्दो इन्टरनेट बैंकिङको प्रयोगले सञ्चालन जोखिम बढ्दै गएको हो। यद्यपि यस्तो जोखिम नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा बढ्दै गएको उनीहरूको भनाइ छ। बैंकको कारोबार प्रणाली सफ्टवेयर ह्याक गरी पैसा निकाल्नु, एटिएमको पासवर्ड चोरी गरी पैसा हिनामिना हुनु, कर्मचारीको मिलोमतोमा चोरी हुनु लगायत घटना नेपाली बैंकिङ क्षेत्रमा पनि नौलो होइन। यसैबीच सूचना प्रविधिमा लगानी बढाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। बैंकिङ कारोबारमा सूचना प्रविधिको भूमिका महत्त्वपूर्ण हुने भएकाले ढुक्क भएर लगानी गर्न राष्ट्र बैंकले निर्देशन दिएको हो।
तिहार लगत्तै हरियो तरकारीको मूल्य अस्वाभाविक रूपमा आकाशिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार एक साता अवधिमा हरियो तरकारीको भाउ थोक मूल्यमै 190 रुपियाँसम्म बढेको छ। थोक मूल्यमै अस्वाभाविकले भाउ बढ्दा खुद्रा मूल्य झन छोइ नसक्नु भएको छ। समितिका उपसचिव एवं सूचना अधिकृत विनय श्रेष्ठले भन्नुभयो, तिहार लगत्तै भाउ ह्वात्तै बढेको देखिन्छ। काउली किलोमै 200 रुपियाँ पर्ने देखिएको छ। 3 दिनमा मूल्य घट्ने अनुमान गरेका छौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका प्रधानमन्त्री सिन्जो आबेले आफ्नो देशमाथि उत्तर कोरियाबाट ठूलो खतरा रहेको बताउनु भएको छ। आइतबार सम्पन्न आम निर्वाचनमा सत्तारूढ गठबन्धनले 2/3 बहुमत प्राप्त गरेपछि प्रतिक्रिया दिँदै आबेले उत्तर कोरियाली धम्कीको दृढतापूर्वक सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकले अभूतपूर्व सङ्कटहरूको सामना गरिरहेको बताउँदै जापानी जनताको चाहना पूरा गर्ने बताउनुभयो। जितसँगै उहाँले विश्वयुद्धताकै सबैभन्दा लामो कार्यकाल सत्तामा रहने प्रधानमन्त्री समेत बन्नु भएको छ। परिणामपछि टोकियोमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री आबेले समयको आवश्यकता अनुसार जनमत प्राप्त भएको प्रतिक्रिया दिनुभयो।
अब एउटा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको हिजो बसेको कार्यसमिति बैठकले एन्फा निर्वाचन सार्ने निर्णय गरेको छ। पुस 23 गते हुने भनिएको निर्वाचन माघ 11 गतेका लागि सारिएको हो। असोज 23मा बसेको एन्फाको विशेष साधारण सभाले पुस 23मा निर्वाचन मिति तोकेको थियो। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले निर्वाचन निर्देशिका पालना गर्नुपर्ने हुनाले मिति सार्नु परेको बताए। उनले भने, विधान अनुसार निर्वाचनको कम्तीमा पनि 40 दिन अघि मिति तोकेर सूचना जारी गर्नुपर्ने हुन्छ। यसअघि निर्वाचन समिति गठन गरेर 7 दिनभित्र जिल्ला फुटबल सङ्घको स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। निर्वाचन समितिले प्रक्रिया सुरु गर्नुअघि 7 दिन समय दिने प्रावधान छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व र मध्य क्षेत्रका पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ।
औसनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीसँग आसन्न प्रतिनिधि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।